आज म एकदम नराम्रोसँग पिटिएँ, कसरी भनेर म भन्छु है त।
सधैँ काममा जानको लागि मलाई समयमै उठाइदिने श्रीमानज्यू आज चाहिँ आफै भुस्नु भएछ। धन्न मेरो 3:30 बजे आँखा खुलिहाल्यो। मलाई चाहिँ 5 बजीसम्म एउटा ठाउँमा पुग्नु पर्ने थियो। सो छिटो छिटो फ्रेस भएर कफी के पिउँदै थिएँ, माथिबाट तल झरिहाल्नु भयो।
तिमीलाई लेट त भएको छैन नि, आज त मैले केही पनि थाहा पाएन, तिमी कति बेला कसरी उठ्यौ भनेर अचम्म मानेर सोध्दै हुनुहुन्थ्यो। सामानहरू सबै बाहिर निकालेर रेडी गरेर राखेको थिएँ।
श्रीमानजीले फेरि मलाई लेट हुन्छ भनेर मैले सुज लाउँदै थिएँ, सबै सामानहरू स्कुटीमा मिलाएर राखिदिनु भयो।
4:20 भइसकेको थियो, बाहिर यति धेरै अँधेरो थियो, प्लस मलाई पुग्नु थियो फर्सा टिकटदेखि पनि अझै उतातिर।
त्यतातिरको एरिया फेरि यति धेरै सुनसान हुन्छ, रातिमा एक्लै हिँड्न प्रायः सबैलाई नै डर लाग्छ। अब डर लागेर के गर्नु, काम लिएपछि गर्नु परिहाल्यो। त्यहाँ पुग्दा भने मेरो मुटु भुइँमा थिएन, कसरी त्यहाँ पुगेँ भन्ने थाहा नै थिएन।
त्यहाँ पुग्न साथ ढिलो नगरिकन मैले मेरो ब्राइडलाई रेडी गरिहालेँ। उहाँहरूको चाहिँ आज ढोकभेट थियो, ढोकभेटको लागि उहाँहरू चाहिँ पाल्पा जानुपर्ने थियो। सो छिट्टो गरेर रेडी गरेँ। उहाँलाई रेडी गरिसकेपछि अर्को सानो नानु आएर म त हजुरको बिग फ्यान हो नि, भिडियोहरू कति हेर्छु भनेर भन्नुभयो। त्यसपछि मैले उहाँलाई पनि मेकअप गरिदिएँ अनि उहाँको दिदीलाई पनि मेकअप गरिदिएँ। उहाँहरू सबैको मेकअप सकिसकेपछि मैले लास्टमा ग्रुमको मेकअप गरेको थिएँ, तर त्यो भिडियो चाहिँ मसँग यहाँ रहेनछ। अब निस्किने बेला भइसकेको थियो। सो मैले कस्तो लाग्यो मेकअप भनेर सोधेको थिएँ।
एकदमै कम्फर्ट, एकदमै राम्रो लाग्यो। Thank you हजुरलाई। पङ्क्चुअल एकदमै।
ठ्याक्कै 5 बजे।
हजुर, एक्सलेन्ट।
यति सुनिसकेपछि म यति धेरै मक्ख परेँ कि मैले त पेमेन्ट नै नलिकन बिर्सेर घरतिर जान लागेको। धन्न उहाँहरूले सम्झाउनु भयो है मलाई। फेरि यो क्यास यसरी गनी गनी पेमेन्ट लिन यति रमाइलो लाग्छ है। उहाँहरूसँगै बसेर दुईजना गनेर पेमेन्ट दिनुभयो। त्यसपछि म लागेँ घरतिर।
बाहिर
बाहिर चाहिँ यसरी अलिअलि पानी पर्न थाल्यो रहेछ। अब पानी पर्ने बित्तिकै सामान त जोगाउनु परिहाल्यो। सामानको रेनकोट चाहिँ ल्याएको रहेछु होइन, प्लास्टिकके, तर आफ्नो चाहिँ बिर्सेको रहेछु। अब पानीले भिजिँदैन होला भनेर हिँड्दै थिएँ, बाटोमा त यति ठुलो पानी आयो, यस्तो नराम्रोसँग पिट्यो मलाई यो पानीले।
जब ठुलो पानी पर्छ नि, यो पानीको थोपाले पनि यस्तो नराम्रोसँग दुख्छ, म त स्कुटी चलाउनै सकेन कि। अनि एकछिन रोकिँदै चलाउँदै गरिरहेको थिएँ, जति रोके पनि पानी बिदो नभएपछि ह्या जेसुकै होस् भिजै भिजिन्छ भनेर लागेँ म घरतिर।
घर पुग्न साथ सामान खोलेर हेरेको थिएँ कि भिजेको छ कि छैन भनेर। सामान नभिजेपछि ढुक्क भएँ। आफ्नो हालत पनि यस्तो भएको थियो भिजेर है।
पानीले भिजेपछि जाडो पनि भइरहेको थियो, भोक पनि लागिरहेको थियो। भित्र गएर फ्रेस भएर छिटो छिटो खाना खाएर बस्छु भनेर भनेको त भित्र त ढोकै खोल्नु भएको रहेछ, अझैसम्म उठ्नु भएको रहेछ कि सुतेको सुतै मान्छे त। अनि छिटो छिटो गरेर उठाएर अनि बल्ल भित्र छिरेँ।